कान्छी सागरको लागि यस्तो ढाल भएर उभिएको छन् कि पत्नीले गर्नुपर्ने कर्तव्य कान्छीले एकदम राम्रोसँगले निभाइरहेको छ। भिडियो हराएको कारणले सागर र सागरको सरलाई एकदम तनाव भइरहेको हुन्छ, तर त्यो भिडियो कसैले नलगेर ती उसकै श्रीमतीले लगेका हुन्छन्। यी कुराहरू सागरको सरले थाहा पाउँछ, तर पनि चुपचाप बस्छ कि डाइरेक्टरहरू एकदम खुसी हुन्छ भिडियो भेटेको भनेर। तर भिडियो हेर्नु जाँदाखेरि भिडियो नै हुँदैन, किनकि ती अर्चनाले सबै भिडियोहरू डिलिट गरेका हुन्छन् र यी दोषहरू सबै सागरलाई नै थुपार्ने सोचले गर्दाखेरि ती मान्छेलाई पनि सबुतको लागि बोलाएका हुन्छ। यी कुराहरू कान्छीले सबै कुराहरू थाहा रेकर्ड गरेर बसेको हुन्छ, तर त्यो अर्चनालाई के थाहा कान्छीले के गर्दैछ भनेर, किनकि ऊभन्दा कान्छी धेरै सयौँ गुणा बाठी हुन्छन्। र कान्छी पनि अर्चनाले को बानी बेहोरा थाहा पाएपछि सागर सरलाई सबै भन सरलाई भन्दै सागरलाई पनि धेरै भन्छ, तर पनि सुध्रिन्छ होला भनेर सागरले ती कुराहरू भन्न खोज्दैन। तर पनि अर्चना भने कहिले पनि सुध्रिँदैन, एउटा गल्तीको लुकाउनको लागि उसले लाखौँ गल्तीहरू गर्नु तयार भइरहेको छ। यतिकोमा यता भिडियो नभएको कारणले धेरै चिन्तित हुन्छ र अर्चना आएर ठुल्ठुला कुरा गर्दै ती मैले सबुत लिएर आएको छु, यसले आफ्नो पैसा कमाउनुको लागि त्यो भिडियो एकजनालाई बेचेको छ 1 लाखमा भन्दै सबुत लिएर आउँछ र त्यो केटा पनि त्यहाँ सबुतको साथ आउँछ, तर ती सबै फ्याक हुन्छ। यसले मलाई भिडियो बेचेकै हो भन्दै ती अर्चनाको बोयफ्रेन्डले कुरा गर्छ र सागरलाई नराम्रो बनाउनु खोज्छ। तर कहाँ सत्यको जित हुन्छ भने जस्तो कान्छी त्यहाँ फेरि टुप्लुक आइपुग्छ कि यो कसले भिडियो बेचेको, यसले नै हो, यसले सबै हामीलाई निकाल्नुको लागि नाटक गरेको भन्दै कान्छीले भन्छ। तँलाई कसरी थाहा भयो र तँसँग के को सबुत छ भन्दाखेरि मसँग यहाँ फोन रेकर्डहरू छ, तैँले यसलाई कसो भनेको छस् भनेर भन्दै कान्छीले फोन देखाउँदाखेरि अर्चना र त्यो केटाको होस उडेको छ। अब मलाई लाग्छ कान्छी र सागरले ती कुराहरू सरलाई भन्नुपर्छ कि अर्चना कस्तो मान्छे हो भन्ने कुराहरू सागर र कान्छीले पक्कै पनि सरलाई भन्छन् होला, किनकि उसले दिनदिनै अपराध गर्दै गइरहेको छ र फसाउने मात्रै काम गर्छ। र यी कुराहरू अर्चनाको बारेमा थाहा पाएपछि यता सागरको सरले पनि पक्कै पनि अर्चनालाई स्वीकार्दैन होला। उसले यस्तो सोचेर बिहे गरेको थियो कि उसँग जिन्दगीभर साथ निभाउँछु भनेर, तर उसको रोजाइ र सोचाइ धेरै गलत भएको छ, गलत मान्छेसँग जोडिएको छ। अब भने सागरको सरको हालत कस्तो हुन्छ होला त? मलाई लाग्छ सागरको सरले अब भने चाहिँ पक्कै पनि अर्चनालाई घरबाट निकाल्नु पर्ने हुन्छ। तर के गर्छन् होला? यी कुराहरू थाहा पाउनको लागि हामीले पक्कै पनि अर्को भिडियोको प्रतीक्षा गर्नुपर्छ। Bye bye. कान्छी सागरको लागि यस्तो ढाल भएर उभिएको छन् कि पत्नीले गर्नुपर्ने कर्तव्य कान्छीले एकदम राम्रोसँगले निभाइरहेको छ। भिडियो हराएको कारणले सागर र सागरको सरलाई एकदम तनाव भइरहेको हुन्छ, तर त्यो भिडियो कसैले नलगेर ती उसकै श्रीमतीले लगेका हुन्छन्। यी कुराहरू सागरको सरले थाहा पाउँछ, तर पनि चुपचाप बस्छ कि डाइरेक्टरहरू एकदम खुसी हुन्छ भिडियो भेटेको भनेर। तर भिडियो हेर्नु जाँदाखेरि भिडियो नै हुँदैन, किनकि ती अर्चनाले सबै भिडियोहरू डिलिट गरेका हुन्छन् र यी दोषहरू सबै सागरलाई नै थुपार्ने सोचले गर्दाखेरि ती मान्छेलाई पनि सबुतको लागि बोलाएका हुन्छ। यी कुराहरू कान्छीले सबै कुराहरू थाहा रेकर्ड गरेर बसेको हुन्छ, तर त्यो अर्चनालाई के थाहा कान्छीले के गर्दैछ भनेर, किनकि ऊभन्दा कान्छी धेरै सयौँ गुणा बाठी हुन्छन् र कान्छी पनि अर्चनाले को बानी बेहोरा थाहा पाएपछि सागर सरलाई सबै भन सरलाई भन्दै सागरलाई पनि धेरै भन्छ, तर पनि सुध्रिन्छ होला भनेर सागरले ती कुराहरू भन्न खोज्दैन। तर पनि अर्चना भने कहिले पनि सुध्रिँदैन, एउटा गल्तीको लुकाउनको लागि उसले लाखौँ गल्तीहरू गर्नु तयार भइरहेको छ। यतिकोमा यता भिडियो नभएको कारणले धेरै चिन्तित हुन्छ र अर्चना आएर ठुल्ठुला कुरा गर्दै ती मैले सबुत लिएर आएको छु, यसले आफ्नो पैसा कमाउनुको लागि त्यो भिडियो एकजनालाई बेचेको छ 1 लाखमा भन्दै सबुत लिएर आउँछ र त्यो केटा पनि त्यहाँ सबुतको साथ आउँछ, तर ती सबै फ्याक हुन्छ। यसले मलाई भिडियो बेचेकै हो भन्दै ती अर्चनाको बोयफ्रेन्डले कुरा गर्छ र सागरलाई नराम्रो बनाउनु खोज्छ। तर कहाँ सत्यको जित हुन्छ भने जस्तो कान्छी त्यहाँ फेरि टुप्लुक आइपुग्छ कि यो कसले भिडियो बेचेको, यसले नै हो, यसले सबै हामीलाई निकाल्नुको लागि नाटक गरेको भन्दै कान्छीले भन्छ।
तँलाई कसरी थाहा भयो र तँसँग के को सबुत छ भन्दाखेरि मसँग यहाँ फोन रेकर्डहरू छ, तैँले यसलाई कसो भनेको छस् भनेर भन्दै कान्छीले फोन देखाउँदाखेरि अर्चना र त्यो केटाको होस उडेको छ। अब मलाई लाग्छ कान्छी र सागरले ती कुराहरू सरलाई भन्नुपर्छ कि अर्चना कस्तो मान्छे हो भन्ने कुराहरू सागर र कान्छीले पक्कै पनि सरलाई भन्छन् होला, किनकि उसले दिनदिनै अपराध गर्दै गइरहेको छ र फसाउने मात्रै काम गर्छ। र यी कुराहरू अर्चनाको बारेमा थाहा पाएपछि यता सागरको सरले पनि पक्कै पनि अर्चनालाई स्वीकार्दैन होला। उसले यस्तो सोचेर बिहे गरेको थियो कि उसँग जिन्दगीभर साथ निभाउँछु भनेर, तर उसको रोजाइ र सोचाइ धेरै गलत भएको छ, गलत मान्छेसँग जोडिएको छ। अब भने सागरको सरको हालत कस्तो हुन्छ होला त? मलाई लाग्छ सागरको सरले अब भने चाहिँ पक्कै पनि अर्चनालाई घरबाट निकाल्नु पर्ने हुन्छ। तर के गर्छन् होला? यी कुराहरू थाहा पाउनको लागि हामीले पक्कै पनि अर्को भिडियोको प्रतीक्षा गर्नुपर्छ। Bye bye.